ए
अब सानीमा के हुन्छ त दाइ?
सानीमा हेर्नु, अब मेरो लागि केही फरक पर्दैन। मैले अहिले टिकटकमा भनिसकेँ, मेरो त्यहाँ पोस्टै गरिदिएछु, मेरो टिकटकमा गएर हेर्नु होइन। मैले सानीमा किन किने हो भन्ने मैले त्यहाँ खोलिदिएको छु। मलाई यो टेम्पोररी प्राइस फ्लक्चुएसनले केही फरक पनि पार्दैन। मलाई 8-10% बोनस सेयर यो वर्ष पनि आउँछ होइन। र अर्को वर्षलाई अब कति आउँछ त्यो बेला मलाई क्यापिटल गेन हुन्छ भने अर्को वर्ष भने त it's a long way to go. अहिले भर्खर असोज भएको छ, त्यो त मैले अर्को कार्तिक सरी असार मसान्तको कुरा गरेको छु। असार मसान्त कि साउन 15को रिपोर्ट त साउन 15तिर आउँछ अर्को वर्षको त। मैले त्यो बेलाको मेरो होराइजन त्यहाँसम्म छ। अब त्यो बेला नराम्रो आयो केही भयो भने चाहिँ फिनिस पार्ने हो, जे जे भयो भयो। राम्रो 30-40 इपिएस आयो भने चाहिँ राख्ने हो।
सानीमाको 30-40 इपिएस कहिले आउने?
तमोर बेच्छ नि त, तमोर बेच्दैन, 53 लाख किता छ।
सपनामा?
आदिलाई आदि त बेच्न पाउँछ नि, आदि त बेच्न पाउँछ।
आधी बेचे पनि 43 चाहिँ आउँदैन है।
27 लाखको मल्टिप्लाई बाई तमोर, त्यो बेला तमोर आफै पनि त राम्रो छ नि।
यहाँ सिग्लेस पनि राम्रो थियो, 1000बाट 500 आइसक्यो। बोनस घोषणा गर्यो, बुक क्लोज गरे होइन।
त्यो त हेर्नु, सिक्लेसको त 1500 पुगेको थियो नि त। कति पुगेको थियो सिक्लेस? धेरै नै पुगेको थियो त सिक्लेस। अब सानीमा त बढ
सिग्लेस अब पर्सि पनि -10 हान्यो भने चाहिँ आरएसआई 20 बिलो जाँदो रहेछ, उठाइदिँदा हुन्छ है सरहरू।
खै थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन। हेर्नुहोस् होइन, अब त्यो चाहिँ थाहा छैन।
भोलि पनि -10 हो, पर्सि पनि -10 हो, ट्याप उठाउनुपर्छ 20 आरएसआई तल गएपछि।
बगेको छ त त्यो सिक्लेस कसरी -10 हुन्छ बगेको?
लगइन खोलिसक्यो, खुलेर त -10 भयो त हिजो अस्ति भनौँ न, जहिले खोल्यो तहिले दिन फेरि हिजो होइन कहिले भनेर सोध्दै आउँछन् फेरि अन्तिम कारोबारको दिन।
ए, लगइन खोलेको।
त्यतिकै -10 हान्छ त। रिस्क लिनु है सर, रिस्क लिनु, रिस्क लिने आइडिया नि चाहियो नि, ब्याङ्क किनेर हुन्न।
हाइड्रो मात्रै हो, ब्याङ्क चाहिँ हेर्ने होइन फर्केर। नयाँले हाइड्रो किन्ने, पुरानाले ब्याङ्क किन्ने।
ओ प्रकाश सर, हजुरको नाफा
नयाँले चाहिँ हाइड्रो नै किन्ने।
हजुरको घाटा छ भने सिग्लेस किन्नुहोस्, नाफा खाइहाल्नुहोस्। तातो तातो खाने हो कि सेलाइस त मिठो आउँदैन, सेलाइस फेरि 300तिर आउँला।
त्यसको कति किता छ भन्नु त, सिक्लेस कति किता छ? म कति?
लाख किता। 85 लाख टोटल।
टोटल 85 लाख मात्रै भने
हजुर।
8 करोडको मात्रै हो र त्यो?
लो क्याप जस्तै हो, पहिला 11,50,000 किता आइपिओ आएको होइन,
अनि 11 लाख किता भने 85 लाख किता भने त कति भयो र?
11 लाख किता
8 करोड न होइन, 85 करोडको भयो होइन? 50 लाख किता भने 85 करोड पुग्छ।
हो।
टोटल 85 करोडको हो त्यसको पुँजी।
हो त्यो त्यही देखाउँछ त अब, होइन भने म कसरी भनौँ, डाटामा त्यही छ।
अब देखाएपछि त त्यही त हो, जे देखाएको छ त्यही होला नि त, तपाईँहरू किने मान्छेलाई थाहा होला नि त। म त्यसो भए त I can think over it. यसले 15% भनेको छ होइन?
हो हो, बोनस घोषणा भएन, बोनस घोषणा हुँदाखेरि 1135 रुपियाँ थियो।
तर बुक क्लोज त भएको छैन नि।
छैन छैन, नभएर त भने आरएसआई 20 बिलो आउँछ।
15% गरेको छ होइन? 15% गरेको छ होइन?
गरेको हो, तर खै बुक क्लोज किन ढिला भएको चाहिँ थाहा भएन क्या।
त्यो भए त I can think over it.
Okay. Cash.
सिक्लेसको खोला चाहिँ कस्तो छ? कमिला हिँड्ने कि चरा हिँड्ने कि के, माछा हिँड्ने कि के, भ्यागुता हिँड्ने कि के हिँड्ने?
होइन, सिग्लेसको राम्रो छ हेर्नुहोस्, 78 सालदेखि बोनस दिइरहेछ।
पुरै जलकपुर माछा पाउँछ अरे दाइ, जलकपुर।
3 वर्ष होइन, यस्तो हुन्छ कि 3 वर्षदेखि लगातार बोनस दिइरहेछ होइन।
छ चाहिँ कहाँ, छ चाहिँ कहाँ सिक्लेस
तपाईँको तनहुँको मर्स्याङ्दी नदीको मुहान हो प्रकाश सर।
माथि मनाङ।
मादिको मुहान, मादिको मनाङ नि पुग्न परेन, हाम्रै कास्कीमा हो।
ए कास्कीमा हो, ओके। अनि मादिको मुहा, मादिको त्यही मादी बन्ने हो, त्यही खोला।
त्यो खोला बग्दै आएर माथि बन्दै जाने हो, माथि मर्स्याङ्दी नारायणी बन्ने त्यही खोला हो।
माथि
होइन, यसको चाहिँ खोलाको ओरिजिन कहाँ भएको छ भन्नु त?
यो अन्नपूर्ण हिमाल।
तिनौ खोला, तिनौ।
ए, हिमालकै पानी हो?
हिम नदी हो नि पुरै। अन्नपूर्णको हिउँ पग्लेर ट्याक्क त्यो घट्टा घुम्दै आउने हो।
अनि खोइ त म पोखरा गएको बेला त सिक्लेस सिक्लेस भनेर त सुनेको छैन त अहिलेसम्म।
तपाईँलाई होइन, तपाईँले सिक्लेस भिलेज भनेर सुने छैन?
सिक्लेस भिलेज नेपालको one of the popular भिलेजै हो नि, तपाईँलाई थाहै छैन।
सिक्लेस village टुरिस्ट।
कताबाट जाने त्यो हेम्जा सेम्जातिरबाट जाने हो?
कहाँ हेम्जा भनेको त उतै भयो नि, यतै उसमा हो। ल आउनुहोस्, पोखरा आउनुहोस्, सिक्लेस होमस्टे जानुपर्छ, ल आउनुहोस्।
कताबाट? ल त्यो पोखरा त यहाँ अघि भर्खर सिब्रो ब्रदरले उहाँ एबिसी जाने भनेर मलाई उ गरिसकेको छ, हिँड्न
अँ अँ।
भनिसकेका छ होइन, भनिसकेका छ अघि भर्खर। ल हामी भोलि जाँदैछौँ दाइ जाने भनेर भनिसकेका छ। अनि ल म सब व्यवस्था मिलाउँछु भनेर अहिले एकछिन ल सब व्यवस्था मिलाएर फोन गर्नु भनेको छु मैले, होइन? तपाईँ हिँड्न सक्नुहुन्छ?
घान्द्रुक जस्तै हो क्या, घान्द्रुक भन्दा राम्रो छ हिम श्रृङ्खलाहरू त्यहाँ चाहिँ।
हिम श्रृङ्खलाहरू त्यहाँ
घान्द्रुक त पुगिसकेको छु म। घान्द्रुक
कति वर्ष अगाडि?
घान्द्रुक भन्दा बेस्ट छ ल।
घान्द्रुकभन्दा बेस्ट छ ल।
मोटरै जान्छ नि। म मोटर
दाइ अहिले त हजुर एबिसी जान सक्नुहुन्न दाइ हिँडेर, त्यो जिद्दी नगर्नु दाइ।
होइन, म गएर घान्द्रुकमा बसौँला नि।
होइन, म गएर घान्द्रुकमा बसौँला नि।
अँ हो, त्यो गर्न पाइयो। तातो पानी त्यहाँ।
घान्द्रुकमा मैले चिनिया होमस्टे पनि छ
चिने होमस्टे पनि छ।
त्यो झिमरुकमा बस्नु न दाइ, झिमरुकसम्म गाडी नै जान्छ, झिमरुकमा बस्नु। त्यहाँ तातो पानी पनि छ, आनन्दले तातो पानीमा हट सावर लिँदै बस्नु दाइ।
Wow, that's lovely. अनि उनीहरू माथि गएर आउँछ, अनि फर्किँदा सँगै फर्के भइहाल्यो होइन?
अँ दाइ, जाँदा सँगसँगै जाने, आउँदा पनि सँगसँगै आउने।
ओके, तर म पऱ्यो भने, आवश्यक पऱ्यो भने जान पनि सक्छु माथि नै। म सगरमाथाको टुप्पोमा पनि जान सक्छु क्या। हेर्नुहोस् Satish, don't undermine, don't do not undermine the power of a common man.
अँ सक्नुहुन्छ दाइ, त्यो उडेर helicopter उडेर।
Satishji, understand?
आम आदमी दाइ, आम आदमी, mango man.
Do not undermine the power of a common man. Common man.
Prakash sir, सगरमाथाको चुच्चोमा चाहिँ हेलिकप्टर लिएर जाने होला।
बढी क्या या Shailendra Rijal कुन एउटा शैलेन्द्र रिजाल कुन एउटा कस्तो त्यो कस्तो कस्तो पुगेका छन् उनीहरू।
Hello, hello my friend.
My friend भन्नेलाई फालिदिइहालौँ त। प्रकाश सरले जानै सक्नुहुन्छ अब 10 लाख रुपियाँ गयो अरे प्लेन होइन, एयर प्लेनको के अरे हेलिकप्टरको टिकट।
होइन, कस्तो तपाईँ दोलालघाट म कस्ता कस्ता मान्छे त्यो खुट्टा नभएका मान्छे पुगेको छ। मेरो त दुईटा खुट्टा त हिँड्न सक्ने खुट्टा छ त यार। के के के
पापा कहिले कमन म्यान होइन, कमन म्यानलाई अन्डरमाइन नगर्नु भन्ने कहिले फेरि पापाले म चाहिँ सिधै डाइरेक्ट कृष्णसँग सम्बन्ध छ भन्ने पापाको कुरो बुझ्नु छोडियो भाइ।
आज तपाईँसँग एउटा फैसला गर्नु छ रमिताजी। तपाईँलाई पापा भन्ने अधिकार तब हुन्छ जब तपाईँले नागरिकतामा यहाँ डिपीमा राख्नुहोस् नागरिकता, त्यहाँ सुन्नुहोस् सुन्नुहोस्, बाबुको नाम प्रकाश राज पन्त भनेर लेखेको त्यहाँ नागरिकता बाबुको नाम भन्ने लेखा हुन्छ। प्रकाश राज पन्त भन्ने लेखा छ भने ल आउनुहोस् यहीँ यही घरमा बस्नुहोस्, ल आउनुहोस्, ल ल
भनेको गट्ठा गर्न लुकेको, बाबु खेला नपरेको गट्ठा गर्न लुकेको भन्ने नि हुन्छ अरे आजभोलि।
ल ल ल ल ल ल ल आउनुहोस् ल। नागरिकता यहाँ राख्नुहोस्, त्यो नागरिकतामा रमिताजी तपाईँको त्यहाँ नागरिकता बाबुको नाम भन्ने हुन्छ, प्रकाश राज पन्त भनेर लेखाएको छ, ल आउनुहोस् ल।
होइन होइन, नेपालमा कानुन छ धर्मपिता होइन, धर्मपिता भन्ने पनि हुन्छ।
तपाईँलाई यहाँ कोठा एउटा कोठा मेरै कोठा मेरै कोठा दिउँला ल।
हुन्छ के छोरो बनाउनु पाइने, छोरो बनाउनु पाइने भन्ने नियम पनि छ, बाउ बनाउनु पाइने भन्ने छ।
ल मेरै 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 गाडी नि ल ल ल ल चला बाबु चला बाबु भनेर दिउँला ल आउनुहोस् ल।
होइन, बा बनाउनु पाउने छोरो बनाउनु पाउने दुइटै दिएको कि संविधानले चाहिँ नि यो अहिले जेनजीको आन्दोलनपछि।
अब त्यो हेर्नुहोस्, त्यो छ भने चाहिँ तपाईँले भन्न पाउनुभयो, बाबा भने नि भयो, पापा भन्ने जे जे भन्नुहुन्छ भन्नुहोस्। हेर्नुहोस् रमिताजी, यो फैसला गर्नुपर्छ आज, यो फैसला हुनुपर्छ, अर्को पेशी हुँदैन।
पापा भने त भेले,
सुन्नु, अर्को पेशी चढ्दैन यसमा, आजै फैसला हुन्छ।
पापा भने त भेलीको मिठाई नै हुन्छ है। पापा के पापा के what is
रमिताजी हेर्नु, नायता खोजेर हेर्नु, अझैको दराजबाट निकाल्नुहोस् नायता।
पापा? प्रकाश सर, पापा भने त हामी केटाकेटी त भेलीको त डल्लो पारेको मिठाईलाई पनि भन्थ्यौँ है।
त्यसलाई कहाँ पापा भन्छ, त्यसलाई त डल्लो पारेर भेलीको त्यो उसलाई त भेली नै भन्छ नि, कहाँ पापा
पापै त हो नि, पापै भन्थे त, पापा खा पापा खा भन्थे।
भेलीकै डल्लो, अब त्यो त हाम्रोतिर नै हुन्छ।
पिपल मेट के त, पिपल मेट
कालो अङ्गुरको शर्त नराखे भए म सपरिवार बुहारीलाई लिएर टिका लगाउन आउँथेँ, नाना सहित। यस्तो तालले हुन्छ। कालो अङ्गुरको शर्त राखेर भेटाउँदै भेटाइनँ कालो अङ्गुर।
900 रुपियाँ पर्छ, कहाँ भेटिन्छ त?
होइन, 900 परे।
के प्राइस सुन्दै मैले ठाउँ लोकेसन जिपिएस सतीजी, मैले जिपिएस लोकेसन सहित फलाना ठाउँमा पाउँछ भनेर मैले जिपिएस लोकेसन सहित पठाएको।
मैले ठाउँ लोकेसन जिपिएस।
त्यहाँबाट आउनुहोस्, लोकन्थलीबाट साइड सर्भिस लेनमा छिर्नुहोस्, कौशल टारमा एउटा ब्लुबेरी पनि पाउँछ, त्यो पसलमा ब्लुबेरी पनि पाउँछ, ब्लुबेरी पनि पाउँछ, ब्ल्याकबेरी पनि पाउँछ, सबै बेरीहरू पाउँछ हेर्नुहोस् होइन।
पाटन भाटभटेनी नि हो, होइन पाटनको भाटभटेनी हुँदै आयो भने हुन्थ्यो।
अनि
कालो अङ्गुरको लागि त
हो र?
950 भन्दै होला, परिहाल्दैन एक बोतल।
चाहिएन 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 कसको।
Hello Prakash sir, how are you? Long time no see, how are you
आयो गन्जी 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 हेर्छ आयो ल, गन्जी
sir?
ए गन्जी हो, ए हान्जा गन्जी हो।
हेर्छ,
ए
गन्जी टोली हो यिनी चाहिँ, जेन्जी होइन गन्जी हो।
मलाई तपाईँहरू गेन्जी भन्नुहोस् होइन, म गेन्जी हुन तयार छु, तपाईँहरूले मलाई गन्जी नभन्नुहोस्। के छ हौ अनि, आरामै हुनुहुन्छ?
म आरामै छु हेर्नुहोस्, सो फार सो गुड।
कहिलेदेखि हौ बजार खुलिने?
बजार अब मन लाग्दैन खोल्छ, किन टेन्सन लियो?
बजार खुलिने दिन पर्खिँदा पर्खिँदै बुढो हुन आँटिसक्यो त हौ।
तपाईँलाई इच्छा छ भने म भोलिबाट खोलिदिन्छु ल, भोलिबाट खोलिदिन्छु म, खोलिदिउँला तपाईँको लागि खोलिदिन्छु
ए भोलिदेखि हो सुरु? त हावा गरेर गरेर हुन्छ दाजु यार।
ल, भोलिबाट तपाईँलाई भयो ल।
कहिले नखुलिदिए भए अलि लम्बिदिए हुन्थ्यो भन्ने आफूलाई त्यो फिलिङ छ होइन। यिनीहरू यहाँकालाई चाहिँ कहिले खुल्छ कि अहिले भने अहिले खोलेर बेचिहालौँ भन्ने
अँ
दाइ नखुले चाहिँ के हुन्थ्यो दाइ?
सबैको त्यो
नखुले चाहिँ के हुन्थ्यो?
बसिरहन्थ्यो नि, त्यत्तिकै बसिरहन्थ्यो। भूकम्प आयो एक महिना एक महिना
अनि त्यसले के फाइदा भयो त?
अन्त पहिल्यै भने हो त, दसैँपछि खोलौँ, पूर्णेपछि खोलौँ।
अनि दाइ फाइदा हुन्थ्यो त दाइ त्यत्तिकै बसिरहेर?
डिभिडेन्ड आउँथ्यो, भाउ जस्ता तस्तै बसिरहन्थ्यो, डिभिडेन्ड आइहाल्थ्यो, भइहाल्थ्यो नि।
नेपालको सेयर बजार भनेको चाहिँ प्रायोरिटीमा पर्दैन क्या, यो सुतेर खानेहरूको खेती गर्ने यो कार्यलाई हामी निरुत्साहित गर्न चाहन्छ नयाँ सरकारले।
होइन, यसले परिवर्तनजी नेपालको हामीले जतिसुकै ठुलो कुरा जहाँ जतिसुकै ठुलो कुरा यसले रेभिन्यूमा कति कन्ट्रिब्युट गरेको छ भन्दा 15 अरब।
सेयर बजार बन्द गर्ने हो, काम छैन।
15 खरबको बजेटमा 15 अरब भने कति? वान कति?
10% पनि पाएन, 1%,
मात्र।
1%, 1%, 1%ले हामी चाहिँ हामी नै हो, हाम्रो पैसाले राज्य चलेछ, जम्मै 1% कन्ट्रिब्युट गरेछ हामीले।
1%
हामीले टोटल जति नाफा गरे नि जे गरे नि टोटल कन्ट्रिब्युट गऱ्यो भने 1%। त्यो 1%ले हामीले चाहिँ यति भन्छौँ कि यो देश त हामीले चलाएको हो, हाम्रै रेभेन्यूले चलाएको छ यो देश, हामीले पैसा तिरेछौँ भनेर भन्ने। अब हिसाब त यही हो के अरे होइन कि अर्कै हो हिसाब? अर्थमेटिक लगाउनुहोस्, अर्को अर्थमेटिक छ भने। त्यो भएर तपाईँहरू आफैले आफैलाई ठुलो नसोच्नुहोस् क्या। सेयर बजार भनेको nothing for the national economy. Revenue चाहिँ from revenue point of view,
बन्द गरिदिनु पर्छ सर, प्रकाश सर, यसलाई बन्दै गरिदिने, अब बन्दै गरिदिने।
from revenue point होइन, यसले एउटा हुन्छ, तर यसको चाहिँ there is a plenty of scopes for growth के। अहिले 15 अरब छ भने अर्को राम्रो हुँदै गयो भने यसको 20 अरब, 30 अरब, 40 अरब, 50 अरब, 1 खरब हुँदै जाने सम्भावना छ।
धेरै दिनलाई त जलाउनु परिहाल्यो नि प्रकाश, जलाइहाल्यो।
No trading, only investing गर्ने दाइ अब।
होइन, पापा पनि कति मान्छे त हो होइन, खास के भन्दाखेरि अब घर अन्तर्वार्ता दिँदाखेरि सानीमा माइको नाम लिएका अहिले ती डुबेर छाड्यो।
डुब्यो डुब्यो डुब्यो, असोज समेत डुब्यो।
कसले भन्यो डुब्यो भनेर रमिताजी? कसले भन्यो? त्यो कलभर्ट भने के थाहा छ तपाईँलाई?
गाउँले।
कलभर्ट भने त्यो हिम पाइप भन्ने जस्तो हुँदैन नि, हिम पाइप के हिम पाइप, त्यो पानी उताको पानी यता ल्याउने के त्यो हिम पाइप जस्तो। त्यो एउटा त त्यो 5000 हालिदियो अर्को आइहाल्छ त हिम पाइप।
कहाँ 5000 आउँछ? फिनिसिङ केही कम।
ल ल 10,000 ल 85,000 पर्ला।
अनि बिगाएर जे भए त।
अनि what is the big deal, what is the big deal? विलजीले बोलाउनु त, what is the big deal विलजीले भनिहाल्नुहुन्छ।
प्रकाश दाई, प्रकाश दाई, सामान्य सामान्य एउटा बिजुलीको पोलको लाख रुपियाँ पर्दो रहेछ दाई, त्यो हिम पाइपको त करोडौँ पर्छ होला दाई।
हजुर, त्यो उनीहरूको त्यो बिजुलीको पोल भने त अर्कै कुरो हो नि।
होइन, ट्रान्समिटर राख्नलाई ट्रान्समिटर एउटा जडान गरेको 25 लाख रुपियाँ लाग्यो हामीलाई।
हेर्नुहोस्
कति महँगो रहेछ त। अनि बिजुलीको बिल, बिजुली काटेर विद्युत प्राधिकरणले बिजुली काट्दा केही भएन। हामीले आधा घन्टा बिजुली बन्द गरिदियो भनेर निवेदन दिएको, त्यो त्यतिखेर जति मिटरमा जति उठ्थ्यो त्यति पैसा तिर्नु पर्दो रहेछ विद्युत प्राधिकरणलाई फेरि कम्पन्सेसन।
रमिताजी, मैले बुझिनँ।
त्यो ऊ जोड्दाखेरि, ट्रान्सफर्मर जोड्दाखेरि अब विद्युत प्राधिकरणले बिजुली काटेको चाहिँ नि अब मतलबै छैन। हामीले चाहिँ आधा घन्टा त बिजुली काट्नु पऱ्यो नि त। त्यसको लागि विद्युत प्राधिकरण निवेदन दिएपछि अनि त्यो वरिपरि जति एरियामा जाने बत्ती त्यो एरियामा कति बिल उठ्थ्यो आधा घन्टामा, त्यो पैसा कम्पन्सेसनको रूपमा तिर्नुपर्ने रहेछ। कस्तो नियम हो!
कस्तो नियम यहाँ, नियम कडा छ हेर्नु, सरकारी नियम त कडा छ, त्यो तपाईँलाई भन्दा मलाई धेरै थाहा होला, मलाई धेरै थाहा।
धोरोके बनाउँछ, धोरोके बनाउँछ। कडा छ, नियमै छैन यो देशमा भन्छ नि, यो देशमा जस्तो कडा नियम कहीँ संसारमै कहीँ छैन।
कडा नि कडा छ सरकारी नियम, हेर्नुहोस् यति कडा छ कि यति कडा छ, तपाईँले भन्दा मैले भोगेको छु धेरै त्यो सरकारी नियमको कडा
सरकारी सम्पत्तिमाथि हानि नोक्सानी पुऱ्यायो भने तपाईँको जायजथा बेचेर नि तिर्नु पुग्दैन, तर पनि चलाइराख, अब के गर्ने।
तिर्नुपर्छ।
नमो शिवाय, नमो शिवाय, नमो शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
अनि प्रकाश सर, अनि के खानपिनु भयो त? खानपिनु भयो त? अनि के बाँकी छ कि छैन भुटन सुटन के हो प्रकाश सर?
मेरोमा अहिले हेर्नुहोस्, अब म देवगणमा पर्ने, तपाईँहरू असुर गणमा हुनुहुन्छ, हेर्नु पर्यो भने
ए दसैँ तपाईँको यो चाहिँ एकदमै देवीको भक्ति गान गाउने बेला नि, अब देव प्रसाद ग्रहण गर्ने बेला तपाईँ चाहिँ
प्रसाद देवीको प्रसाद हो नि, देवताको प्रसाद हो, देवीको प्रसाद हो नि त्यो त, देवीको प्रसाद।
अनि
अब तपाईँहरू लिनुहोस्, हामी त देवता।
आज त पूर्णे हो, आज त कोजाग्रत को जाग्छ भनेर चाहिँ भगवान् हेर्न आउने दिन हो।
त्यो कान्तारा भन्ने फिल्म को कोले हेर्नुभयो सरहरू?
तपाईँ ढोका थुनेर नबस्नु।
कान्तारा नयाँ निस्केको च्याप्टर 1।
कान्तारा भन्ने फिल्म कता हेर्छु, नाम त सुने जस्तो लाग्छ।
वा गर्छ नि त्यो।
अब तपाईँलाई म भन्छु, कोजाग्रत पूर्णिमा गाउँमा जति महत्त्व कतै हुँदैन।
कसो गर्छ अरे सतीश दाजु?
आज चाहिँ सुन्नु सुन्नु, आज चाहिँ कोजाग्रत पूर्णिमाको दिन यस्तो ठुलो कौडा हुन्छ गाउँमा, मेरो गाउँमा यस्तो ठुलो ठुलो मिन्स
गाउँको ठुलो भन्नु न, मैले बुझिसकेँ त्यो त।
ठुलो मिन्स बिग नि दाइ, बिग।
तपाईँको माइक अफ भएको छ प्रकाश सर, माइक अन गर्नुहोस्।
वाउ।
गाउँको ठुलो के, सबैजना इन्भल्भमेन्ट के, सबैजना आउने, अनि 100 200 500 1000 त्यो 2-3 चाल मार्दैछ त। अनि त्यहाँको अलि साउ साउ भन्ने हुँदैन नि, तिनीहरूले 5000 10,000 यस्तो भित्री कोट।
फेरि अफ भयो है तपाईँको माइक,
ए म्युट नगरिदिउँ न साथी।
नगरौँ न हो।
तपाईँहरू त्यस्तो छ भने I can listen, I am listening mode, मैले लिसनिङ मोडमै छु म।
म त मोडमा, मलाई त मोड पनि देखाएन प्रकाश सर, मलाई त दोष नगर्नुपर्छ।
होइन, म लिसनिङ गर्न नै म तयार छु कि, मलाई यहाँ बोल्न कुनै जरुरतै छैन कि, किन भन्दा मलाई भोलि बिहान टिकटकमा बोल्न बाँकी नै छ, मलाई केही उ नै छैन कि, बोल्न रहर छैन, खासै रहर छैन। म त यसो साथीभाइसँग इभिनिङमै यसो अहिले भर्खर 7:15 भएको छ, अझै 9 बजाउनु छ मलाई नै, 9 बजाउनु छ।
खास भन्ने त मैले मङ्सिर पछि मात्रै बोल्छु भनेको थिएँ, अब यो चाहिँ सेयरको मात्रै कुरो भएर मात्रै बोल्न आइदियो हो। मङ्सिर पछि कोही हुँदैन यहाँ बोल्ने, तपाईँ हामी नै हो।
हो।
छोडिदिनुहोस्।
अनि त्यो कोजाग्रत पूर्णिमा त्यो बेलामा कस्तो हुन्छ नि गाउँमा, त्यो बेलामा चाहिँ खानासाना खाइसकेपछि यति यति बेलातिर चाहिँ अब जम्मा हुँदै जान्छन्। एउटा अलि त्यहाँको यसो गन्यमा जे खेलाउने हुन्छ क्या गाउँतिर, एउटा चाहिँ प्रत्येक वर्ष खेलाउने एकजना मान्छे हुन्छ, एउटा घरमा चाहिँ खेल्ने ठाउँ बनाउँछ, अनि त्यहाँ गएर खेल्यो। अब बुढाबुढा हामी त बच्चा बच्चै हुने, तर मैले त दाउ हान्ने बेलामा पनि खेल्या हो, त्यहाँ दाउ हान्ने बेलासम्म खेल्या हो। म आफैले हानेको थिएँ, एक फेर खलास पारिदिएको थिएँ मैले, 5 ताल मारिदिएको, सब टोटल मारेको भने जम्मा 7,000 कि 8,000 5 ताल मार्दा हेर्नुहोस् जम्मा 7,000 त त्यो बेलाको होइन। अनि 5,000 कि 7,000 कि 8,000 मारे हो, 5 ताल कन्टिन्यू माऱ्यो अनि लास्टमा खालै सुकाइदिएको मैले। त्यो चाहिँ रेकर्ड चाहिँ छ।
तपाईँ नेफुलीजीले तल बसेर उडाइरहेछन् है प्रकाश सर, एकदम उडाइरहेछ।
अनि होइन, ए यिनीहरू फेकेहरूको मैले यत्तिकै उनीहरू यहाँ यिनीहरू असुर गणहरू, असुर भन्दा नि के दैत्य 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 दैत्यहरू हुन्। त्यसमा म हेर्दिनँ, मलाई के मतलब, म हेर्दिनँ त्यो। नहेरेपछि ignorance is the bliss, ignorance is the bliss, BLISS, bliss. Ignorance, IGNORANCE, ignorance is, IS, is the, TH, the bliss, BLIS। यो के हो भनेर गुगलमा खोलेर हेर्नु।
तपाईँले बिहान चाहिँ अहिले दिउँसो एउटा गफ हुँदै थियो, तपाईँ सुत्दै भएको त्यो अँध्यारो सुरुङमा छ अब सेयर बजार भन्नुभयो। त्यसमा चाहिँ मलाई एकदमै मेरो दिमागमा चट्ट घोचिरहेको छ हौ प्रकाश सर, त्यो चाहिँ ब्लिङ्क स्लिङ्क के के भनिरहनु भएको छ।
फर the timing bleak नै देखाएको छु, देखाएको कुरो भन्नुपर्छ। म गल्ती साबित हुँ भन्ने चाहिँ म आफैलाई नै इच्छा छ, म गल्ती साबित हुँ भन्ने इच्छा छ होइन, म आफै इच्छा छ क्या, म गल्ती भएर भोलि बेलुकी भोलि
प्रुभ मी रङ भन्न खोजेको हो क्या तपाईँले?
हजुर
प्रुभ मी रङ भन्थ्यो नि एउटा मन्त्रीले, उहिले राजाको शीर्ष शमशेर जबरा भन्नेलाई भन्थ्यो नि, सूचना मन्त्री थियो नि एउटा राजाको, ज्ञानेन्द्र राजाले चाहिँ मन्त्री नियुक्त गरे क्या, यो यस्तै सुशीला कार्की जस्तै भएर चाहिँ नियुक्त भएको थियो नि एकपल्ट उहिले।
के भन्नु, को थियो?
शीर्ष शमशेर जबरा भन्ने क्या, श्री शमशेर जबरा भन्ने थिएन त एउटा सूचना मन्त्री,
ए श्रीश, श्रीश, ए श्रीश, थियो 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 एउटा थियो, थियो जबरा जबरा
शङ्कर ढकाललाई हटाएर है कसलाई त्यस्तो भएको थियो शीर्ष शमशेर त्यसले प्रुभ मी रङ भन्थ्यो नि, के के भनेर तथा नाम गर्थ्यो।
ए
अनि त्यहाँबाट चाहिँ म यस्तो हुन चाहन्न, मलाई गलत प्रमाणित गर्नुहोस् भन्थ्यो। त्यस्तै तपाईँले त्यही पारा ल्याउनु भयो।
मलाई प्रमाणित गर्नु भनेको छैन, म गलत हुन चाहेछु होइन, तर हकिकत चाहिँ मलाई तपाईँहरूले प्रुभ गर्नु पर्दैन, मार्केटले प्रुभ गरोस्, प्रकाश पन्त is wrong भनेर प्रुभ गरोस् भन्ने चाहिँ चाहेको छु मैले।
उसले त्यही भन्थ्यो क्या,
हेर्नुहोस्
त्यसले तथा नाम भन्थ्यो, यो भन्थ्यो, त्यो भन्थ्यो, अनि त्यहाँबाट चाहिँ म गलत हुन चाहन्छु भन्थ्यो क्या लास्टमा चाहिँ।
मान्छे सही रहेछ, त्यसलाई त फोन गर्नै पर्यो, कुरै गर्नु पर्यो। कुरो मिल्ने रहेछ मेरो त, फ्रिक्वेन्सी म्याच हुने रहेछ त, फ्रिक्वेन्सी म्याच हुने रहेछ त मेरो त।
अनि स्वच्छ छवि भन्थे, खालि स्वच्छ छवि भन्थे। त्यो शब्द यति बदनाम भएर गयो कि
परिवर्तन सर नमस्कार।
कसले कसलाई नमस्कार गरे, हामीले कसैले गरेको छैन।
मैले हो परिवर्तन सर, मैले हो ढकाल बन्धु।
कसलाई कसलाई भने नमस्कार? हाम्रो सतीश ब्रदरलाई?
परिवर्तन सर भनेर भनिरहेको छु तपाईँलाई फेरि तपाईँ।
ए ल ल नमस्कार। अब मैले भने त नमस्कारै गरिदिइहाल्छु नि भन्दा प्रकाश सरलाई भने कि जस्तो लागेर नि।
के छ अनि फर्किनु भयो कि उतै गाउँतिरै हुनुहुन्छ, गोर्खातिरै?
गोर्खा काठमाडौँ नजिकै त हो नि के।
हो नजिकै हो। हेर्नुहोस् अब हाम्रो लागि त टाढा हो, हाम्रो लागि त यो त उतै हो नि।
परिवर्तनजी तपाईँको त्यो यो बेनीघाट रोराङ के भन्ने नि खुलिसक्यो होला नि, खुलेन? खुल्यो होला त। परिवर्तनजी त्यताबाट त काठमाडौँ आउँछ।
म भोलि त्यहाँ थाङकोट प्रवेश गर्छु, भीमढुङ्गाबाट प्रकाश सर। नागढुङ्गा होइन, भीमढुङ्गाबाट।
भीमढुङ्गा भने कता हो फेरि त्यो चाहिँ भन्नुहोस् मलाई। ए यता यता यता, ए धार्केको पारी। अनि वारी तपाईँको त्यो पारी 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 आउने बाटो छ र छैन होला?
छ छ छ छ आरुघाट हुँदै आउने हो, यताबाट आएर मलेखु निस्किने भयो। अनि तपाईँ अब तपाईँको गाडी फोर विल क्रेटा लिएर चाहिँ यता सामरी हुँदै नै आउनु मिल्छ क्यारे, धादिङ बेसीबाट नुवाकोट निस्केर।
होइन, त्यो तपाईँ ऊ नै हुँदै आउन सक्नुहुन्छ नि, यो मध्य पहाडी हुँदै नै आउन सक्नुहुन्छ नि।
त्यही त नि, आरुघाट निस्किने, आरुघाटबाट धादिङ बेसी हुँदै मलेखुबाट आउनु मिल्छ।
आरुघाट निस्केर धादिङ बेसी हुँदै हो। अँ, धादिङ बेसी हुँदै त्यो के अर्को त्यो के टार भन्ने छ नि, सल्यान टार।
सल्यानटारकै फेद भएर आउने हो।
अँ, तपाईँ के भटभटेमा कि गाडीमा कि केमा?
सल्यानटार। अब दसैँ त के भटभटे चढ्नु त नि, भटभटे पर्दैन।
कतिजना भटभटेमा जान्छ नि, कतिजना गाडीमै
अब मेरो चाहिँ अब सपरिवार छ,
प्रकाश दाई, तपाईँले भटभटेको कुरा त मलाई एउटा सम्झना याद आयो कि। हेर्नुहोस् है, यो भटभटे भनेको तपाईँको कस्तो रहेछ भन्दाखेरि जस्तो अब एकजना छ सिङ्गल छ भने त्यसले भटभटे जान आउनलाई समस्या भएन।
दुईजनासम्म प्रायोरिटी भटभटे।
त्यसो दुईजनालाई पनि भटभटेले त्यसले बिहा गर्छ, बिहा भटभटेमा जान मिल्यो हेर्नुहोस्। अब तिनजना हुन्छ, त्यसो अर्को चारजना भयो भने त भटभटेको त कामै छैन हेर्नुहोस्। भटभटेमा त तपाईँले कल्पना पनि नगरे हुन्छ हेर्नुहोस्।
कामै छैन, कामै छैन।
अँ, कामै छैन हेर्नु।
काम छैन प्रकाश सर।
गाडी चाहियो हेर्नुहोस्, चार पाङ्ग्रे कि नभए उही अब बस, पब्लिक बस हेर्नुहोस्, अरू अप्सन छैन हेर्नुहोस्, गाह्रो छ नि।
के माछा खान आउने हो त प्रकाश सर तपाईँ आरुघाटमा? तपाईँ
आफै चलाएर आउन सक्नुहुन्छ?
सकिँदैन, सकिँदैन, उपाय छैन।
गाह्रो होला अहिले त त्यतातिर, त्यहाँ पहिरो सहिरो हुन्छ, आफै चलाएर त त्यो रिस्क लिन्न म त।
यस्तो यस्तो छ अब त्यो।
म सिब्रो बजारले आज एबिसी जाम जाने दाइ भन्दा अनि जाने त जाने, स्कर्पियोको फ्रन्ट सिट भए जान्छु, नभए जान्न भनेको। स्कर्पियोमा नजाने दाइ, उसमा टुरिस्ट बसमा जाने, त्यो सोफावाला बसमा जाने, सोफावाला बसमा त्यो टुरिस्ट बसमा जाने हो भनेर भन्थ्यो।
फर्स्ट।
ल मिलाउनु, टिकट सिकट काट्नु, ल सबै टोटल प्याकेजको कति पर्छ भन्नुहोस्, डाइरेक्ट म हालिदिइहाल्छु पैसा। सब तपाईँ नै हो कोषाध्यक्ष तपाईँ, सब तपाईँ नै फन्ड म्यानेजर तपाईँ, फन्ड पोर्टफोलियो म्यानेजर सब तपाईँले चाहिँ व्यवस्था मिलाउने, होटलमा पनि तपाईँले तिर्ने र सबै तपाईँ एभ्रिथिङ। मैले त्यहाँ टुथपेस्ट किनेँ भने तपाईँले के गर्ने, मैले अन्डरवेयर किनेँ भने तपाईँले तिर्ने, मैले गन्जी किनेँ म केही ल्याउनु न, एउटा खुर्खा आउने हो, म त्यहाँ जे पनि किन्न सक्छु, मलाई चाहिने अब जे चिज
अँ दाइ अँ।
कहाँको कुरो प्रकाश सर, कहाँको कुरो यो चाहिँ?
मलाई चाहिने चिज होइन। एबिसी जाने कुरो गरेको छ क्या सिब्रो बदरले होइन,
ए तर प्रकाश नहिँडौँ नहिँडौँ नहिँडौँ।
भोलि जाने हो। मैले नि अनि किन तपाईँले भोलि नै हतार गर्नुभयो भने कि मैले, किन भोलि नै हतार गर्नुहुन्छ, एक दुई दिन पर्खिनु न, अझै त्यो पहिरोहरू सुक्दैछ, झन् अझै सुक्खा पहिरो जान सक्छ, हतार नगर्नु भने दाइ हाम्रो त साथी हुन लाग्छ भन्यो। अब
होइन होइन प्रकाश सर, अब यो मौसमको भर छैन अहिले। अब बिचमा एकलट फेरि पानी पर्ने भन्ने हल्ला हल्ला गरिरहेका छन्। अब हामीले यसलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन। त्यो पहाडी इलाकामा ब्रस्ट हुने, क्लाउड ब्रस्ट हुने नै तपाईँको हिमाली र पहाडी इलाकामा हो के, त्यसरी नहिँडौँ।
अझ मैले त उसलाई के इक्जाम्पल दिएँ भने लाङटाङवाला इक्जाम्पल नै दिएँ होइन। हेर्नुहोस् जबरजस्ती गर्दा लाङटाङमा त्यस्तो भयो भनेर त्यो पनि भने मैले सिब्रो ब्रदरलाई। अनि पक्रिनु त होइन, होइन दाइ केही हुँदैन, पोखरा त क्लियर भइसकेको छ, हामी त हिँड्ने त हो, त्यहाँ नयाँ पुलसम्म पुगिहालिन्छ, त्यहाँबाट हिँड्ने त हो, हिँड्न त के बिग्रिन्छ भने हिँड्दा नि माथिबाट ढुङ्गा आएर टाउकोमा बजारियो भने झन् हुन्छ। अब हिँड्दा त पहरा सहरा होला त्यहाँ त, डाँडा काँडामा हिँड्दा त पहराको तल तल नै हिँड्नुपर्ने होला, भ्वाट्टै एउटा ढुङ्गा गयो टाउकोमा बजाइदियो भने त फिनिस भयो होइन भने हो। अब उसले म फोन गर्छु भनेछ, म सबै उ गरेर साथीभाइसँग सल्लाह गरेर फोन गर्छु भनेछ। अनि होइन तपाईँहरू आफ्नै साथीभाइहरू हुनुहुन्छ भने म जाँदा तपाईँलाई असजिलो हुन्छ भने नि केही होइन, असजिलो हुँदैन, के सबैजना अब जाने त हो त्यहाँ भनेको थियो, असजिलो केही हुँदैन भने मन त एक दुईजना खोजौँला नि त हाम्रो नेप्सेवालाई। अझ मैले त कतिसम्म भन्दा थिएँ भने तपाईँहरू आफ्नो साथीभाइ जानुहोस्, हामी नेप्सेवाला पनि जाम्ला नि त, नेप्सेवाला हामीले चिनजानकै साथीभाइ पनि जाम्ला नि त फेरि, तपाईँ त अब जान्छु जानु जाऊँ दाइ जाऊँ भनेर त भन, पछि फेरि हिँड्न सक्नुहुन्न दाइ तपाईँ भन्नु थाल्छ। अनि हिँड्ने नहिँड्ने मेरो खुट्टा तपाईँलाई के थाहा छ, मेरो खुट्टाको पावर मुखको पावर त भेटिसकेको छ शिवबहादुरले, खुट्टाको पावर हिँड्नलाई अब ऊभन्दा छिटो हिँड्ने भने त उसले वाउ भनेर भनिहाल्छ नि।
उसलाई भिडियो खिच्न लाएर म हिँड्छु नि त्यहाँ उकालोमा।
त्यो गाँजाको मोबाइल के अरे मोजा लगाएपछि भनेर त्यो हेम्स के भन्ने मोजा किने प्रकाश सर,
हेम्प हेम्प्स हेम्प्स हेम्प हेम्प हेम्प
हेम्स भन्ने HEMS भन्ने लेखेको थियो।
होइन, HEMP HEMP
hemp हो के हो?
HMP।
त्यो लाएर चाहिँ मजासँग चाहिँ अस्ति अस्ति ताका हिँडेको त खुट्टो सुन्निने डाम्न, खुट्टो सुन्ने हेर्नुहोस्।
पोखरामा गएर ट्रेकिङ सु त भाडामा लिन पाइन्छ नि।
त्यो मोजाले चाहिँ च्याप्प समाए
ट्रेकिङ सु त, तर ट्रेकिङ सु चाहिँदैन, मेरै आफ्नै जुत्ता लगाउँदा सजिलो हुन्छ। आफ्नै जुत्तालाई गरेको नाइकी ना फिला फाइ फिला जुत्ता लगाउने हो, डाइरेक्ट त्यही जाने हो, कुरै छैन।
आफ्नै जुत्ता फुतफुती
फिला जुत्ता लाउने रे।
डाइरेक्ट फिला जुत्ता लगाउने हो, डाइरेक्ट त्यहाँ जुन छ त्यही लाउने हो, जाने हो, जहाँसम्म पुगिन्छ त्यहाँसम्म हिँड्ने।
होइन, त्यो फुतफुती जुत्ता त त्यो फुतफुती खाले नै थियो। अनि अस्ति ताका चाहिँ एकपल्ट चाहिँ लो नि त भनेर चाहिँ यो हिँड्ने भनेको त खुट्टो त एक इन्ची माथि उठिरह्यो भने त्यो टाइट भएछ मोजा। अनि यो गाँजाको चाहिँ ठिक रहन्छ हेर्नुहोस्, लागेन मलाई ठिक, नाम मात्रै रहेछ जस्तो लाग्यो।
म त त्यस्तो त्यस्तो चाहिँ गर्नु आफ्नै जुत्ता सजिलो हुन्छ नि, कहाँ त्यो ट्रेकिङ सु भन्यो खुट्टै उचाल्न गाह्रो, हेर्दै त्यत्रो गह्रौँ देखिन्छ, त्यो उचाल्न खुट्टै त्यही घाँडो हुन्छ आफूलाई। आफ्नो त्यो फिला जुत्ता भयो भने चाहिँ सरर कस्तो दौडिन सकिन्छ, कस्तो कम्फोर्टेबल छ, आफ्नो बानी परिसक्यो, हात परिसक्यो, केही एक हाते भइसक्यो, बानी परिसक्यो, अनि त्यस्तो हुन्छ क्या। त्यो भएर त्यसमा चाहिँ म लाग्दैन।
गौतमजीले फोटो हालेको थियो, गौतमजी फेरि कहाँ हो गएको? लाङटाङको कता हो?
ए गइसक्यो गौतमजी? कहाँ गयो कहाँ गयो?
ल फोटो हालेको थियो, फेसबुकमा फोटो आएको थियो त, गौतमजीले हाल्नु भएको थियो त फोटो।
होइन त्यो लाङटाङ साङटाङ जाने कोटोली चाहिँ चारजना चाहिँ नजा नजा भन्दा भन्दै
मेरोमा होला।
ललितपुरमा त्यस्तो ट्रेकिङ सेकिङ जानुभन्दा अगाडि ट्रेकिङ सेकिङ जानुभयो भने त मलाई पहिल्यै बोलाएर घरमा बोलाएर सरसल्लाह गरेर जानुपर्छ है बाबा, त्यसरी जानु हुँदैन।
गयो अरे भन्छ नि। जानुहुन्न है, जानु वारिसनामा चाहिन्छ है प्रकाश सर।
ए नागरिकता ल्याउनु पर्छ, हेर्नु रमिताजी, नागरिकता ल्याउनु पर्छ। तपाईँको नागरिकतामा बाबुको नाम प्रकाश राज पन्त भनेर लेखाएको छ भने म तपाईँलाई साँचो दिएर जान्छु, भएन? तर त्यो चाहिँ चाहियो
फिनिस।
दाइ, जनैको साँचो हो दाइ, जनैको साँचो।
नागरिकता।
मैले त्यही जनाइको साथ
जनाइकै साँचो दिएर नै हो, जनाइकै साँचो दिएर जाम्लाले, तर नागरिकतामा तपाईँको नागरिकतामा बाबुको नाम प्रकाश राज पन्त भनेर लेखा हुनुपर्छ।
होइन, संरक्षक होइन, बाबुको नाम होइन, संरक्षक, संरक्षक भन्नेमा लेखे पनि हुन्छ कि संरक्षक भन्ने
होइन, संरक्षक
संरक्षक।
त्यसले जनाइको साँचो भेट्दैन।
ए प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, प्रकाश राज पन्थको जनैमा पहिला साँचो हुन्थ्यो हेर्नुहोस् है, त्यो हो कि होइन भन्नुहोस् त, त्यो चाहिँ हुनु पर्यो।
उसले जनाएको अरू केही होइन क्या। रमिताजीको बाबा भन्नुहुन्छ, मलाई पापा भन्नुहुन्छ, उहाँको नागरिकतामा बाबुको नागरिकतामा सबैको नागरिकतामा बाबुको नाम भन्ने हुन्छ। त्यहाँ चाहिँ प्रकाश राज पन्त भनेर लेखाएको छ भने म जोसुकै भए पनि मै हो भनेर मैले जनाएको साँचो सुन्दिनँ।
हुन्छ हुन्छ। हाम्रो रमिताजीले भने जस्तो त भेलीको डल्लो पारेर मिठाईलाई भने हो कि पापा, मिठाई त होइन, त्यो डल्लो पारेर मिठाईलाई भने हो कि पापा भने, तपाईँ आवेशमा आएन।
हजुर। ल ठिक, ल ठिक छ, ठिक छ।
दाइ त्यो जो जो पनि नभन्नु है दाइ, लिएर आउलान् नि फेरि नागरिकता त छाप्छन् कि।
अब मैले लिएर आइदिएँ भने दङ पर्छन् बड्डा, दङ पर्छ।
एडिट सिडिट के के गर्ने चलन छ हेर्नुहोस् प्रकाश दाई, गाह्रो छ हेर्नुहोस्, मान्छे सलक्कै पारेर लेखिदियो भने सिद्धियो अनि फोटो टाँसेर।
अहिलेको पुस्ता त पुरै जेन्जीबाट नि माथितिर गन्जी पुस्ता भन्छ है।
म पहिला कुन जिल्लाको, कुन जिल्लाबाट कति मितिमा इस्यु भएको, कुन जिल्लाबाट कति नागरिकता नम्बर कति, त्यो डाइरेक्ट त्यहाँ चाहिँ फ्याक्स गरेर पठाइहाल्छु नि त्यसलाई, यसलाई काइन्डली भेरिफाई this भनेर इमिडिएटली पठाइहाल्छु नि म।
यस्तो भन्छ नि, भानु 10 हालको साबिक के अरे भानु गाउँ गाविस वडा नम्बर कति, अनि त्यसपछि हालको भानु गाउँ के अरे नगरपालिका वडा नम्बर 10 बस्ने फलानाको फलानु पन्तको चाहिँ नाति फलानुको छोरो प्रकाश राज पन्त भनेर आउँछ नि।
तनहु भानु 8।
अनि टपिक के राखेको सरहरूले फेरि? हो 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 दाइ, अब के भन्ने त दाइ, हामी सबैले के गर्ने त? प्रकाश दाइ हेर न।
दाई भन्न मिलेन नि अब।
पापा।
पापाका पापाका पापिका कि पापाका टोलिया भन्ने छ नि एउटा गीत, के अरे डोनाल्ड।
जान्नुहुन्न क्या, तपाईँ रुम खोल्न जान्नु भएको छ, नेप्से डिस्कसन भनेर राख्नु त कति तपाईँको पपुलेसन अहिलेको अहिले डबल हुन्छ। तपाईँ त्यो चाहिँ राख्नु जान्नु अनेक अनेक
ओ यो भने कहाँ पापा राखेर हुन्छ।
NEPSE discussion what will happen tomorrow भनेर राख्नु त अहिले तपाईँको पपुलेसन डबल हुन्छ। त्यति जान्नुहुन्न त्यो पनि you guys are really really के।
भोलिबाट मार्केट खुल्ने भयो नि त प्रकाश दाई।
अब मलाई एउटा शब्द आएको थियो, मैले you guys are really मैले भन्न जानेको थिएँ, त्यो बीबाट बियुबाट सुरु हुन्छ, बुलबाट सुरु हुन्छ। अब तैपनि त्यो चाहिँ मैले भनिनँ क्या,
दाइ त्यसको त गीतै छ दाइ, सुन्ने हो? म एकैछिन खोजेर बजाइदिन्छु है दाइ, ल।
मैले कुरा सबैले बुझिसकेँ। You guys are really bull क्या छोडिदिनुहोस्। राम्रो topic NEPSE discussion what will happen tomorrow भनेर राख्नु त पपुलेसन अहिलेको अहिले डबल हुन्छ। यस्ता झार टपिकहरू राखेर who cares, nobody cares, nobody cares. यति पनि मैले सिकाइदिनुपर्छ तपाईँहरूलाई। रुम खोल्ने तपाईँहरू प्रिन्सिपल मोडरेटर।
मोडरेटर तपाईँ पनि हो है?
म मोडरेटर होइन, म यतिकै त्यो कसैले उपाधि दिएर म लिन्न, म मोडरेटर होइन, म उपाधि लिन्न, मलाई त्यो दियो दिए नदियो मलाई मतलबै छैन। म कसैलाई एक्सेप्ट पनि गर्दैन, कसैलाई डाउन पनि गर्दैन, मलाई मतलबै छैन। त्यो यत्तिकै जबरजस्तीको फेता मैले किन गुथ्ने मोडरेटर भनेर?
क्लब हाउसको महावीर।
मलाई मोडरेटर बनाऊ भने म प्रिन्सिपल मोडरेटर बनाएर NEPSE discussion reality talks example what next भनेर खोलिहाल्छु नि। मलाई प्रिन्सिपल
प्रकाश दाई, अब यो यसलाई चाहिँ यो च्याप्टरलाई क्लोज गरेर अब अर्को टपिकमा कुरा गरौँ न त।
हो, त्यो उ गर्नु न, कसले राखेको त्यो नेप्से Discussion भनेर राख्नु त त्यो राम्रो हुन्छ क्या।
What next?
नेप्से डिस्कसन त्यो राम्रो देखिन्छ। अब तपाईँलाई भने तर it doesn't make any difference to me, मलाई केही फरक पर्दैन। तर त्यो गऱ्यो भने मैले तपाईँको यसको रुमको पपुलेसन बढाइदिन खोजेँ क्या, मैले खासमा त्यो बढाइदिनु खोजेँ।
Thank युले पनि के के लेख्छन् लेख्छन् या thank you.
Really bull यो मैले भनिसकेँ।
के शीर्षक के हाम्रो क्लब हाउसको पिआर
हो कस्तै।
होइन,
के प्रकाश पन्तलाई सरलाई चाहिँ के भनेर लेखे पापा
एङ्ग्री हुने,
मलाई मतलबै छैन, मलाई
मलाई
रिसाउने
I don't care. मलाई त्यो
रिसाउने नै होइन। रिसायो भने ब्लड प्रेसर हाई हुन्छ, ब्लड प्रेसर आयो भने हजुरलाई बिसन्चो हुन्छ।
मैले कहाँ रिसाएको छु त? मैले त यसमा तपाईँहरूको टपिक यस्ता ल्याङ ल्याङ टपिक भन्दा राम्रो टपिक राख्नुहोस् भनेको छु। म कहाँ रिसाएको छु त? म रिसाएको छैन।
रिसाउने गर्ने नै होइन, प्रेसर हाई गराउने काम गर्ने नै होइन।
म कहाँ रिसाएको छु त? ल, म कहाँ रिसाएको छु?
सधैँ मुस्कुराइरहने, सधैँ मुस्कुराउने।
मलाई मतलब मलाई थाहा पनि थिएन टपिक के छ भने, मलाई थाहा पनि थिएन, मलाई थाहा पनि थिएन।
हो,
अब प्रकाश सर भनिदिनु न, अब कम्पनी के अरे हाम्रो सम्पत्ति जति जम्मै खरानी हो, खरानी बोकेर हिँड्छौ भने हिँड पापा भने नि भन, ग्रान्ड पा भने नि भन भनिदिनु।
मुस्कुराइरहने हो नि।
ए तात हुँदा त्यो खरानी हुने सम्पत्तिलाई के को टेन्सन लिएर बसी
होइन, खरानी नै त हुँदैन हेर्नु, अलिकति त्यो चुरो हेर्नु, चुरोवाला त्यो जुन ऊ चाहिँ कोइला भयो नि राप चाहिँ आउँछ, एक दुई वर्षसम्म राप चाहिँ तपाईँले पाउनुहुन्छ।
छोडिदिनु सब। खरानी धसेर हिँड्नु सबलाई। छैन छैन।
तर त्यो चाहिँ कोइला बन्ने चाहिएको, परालको आगो त्यस्ता त्यस्तोवाला पराल त्यस्ता त्यो बाँसका त्यस्ता त्यस्ता बोक्ने होइन के, चुरो साल जुन कोइला बन्छ नि सालको चुरोवाला हो, त्यस्तो भयो स्टक भयो भने त के को डर, आनन्दले एक दुई वर्ष तापेर बस्न पाइन्छ, तापेर बस्न पाइन्छ। अनि त्यसपछि अर्कै चिज भइहाल्छ नि। अब तपाईँको पराल ल्यायो भने हुर्र बाल्ने, त्यो झ्यासा मासा ल्यायो भने हुर्र बाल्ने, अनि बाँसको ल्याएर हुर्र बाल्ने, अनि दुई चारवटा त्यो हाइड्रोको त्यो कागजका ती डब्टीहरू हालेर हुर्र बाल्ने, अनि त्यस्तो गरेर त अनि त फिनिस, न आगो ताप्नु पाउँछ न के गर्नु पाउँछ, बल्यो फिनिस।
अनि एभरेस्ट बैङ्क नाम गरेको अग्राख त कसले बाल्ने, कसैले बाल्नै सक्दैन।
हो, त्यो अग्राख बाल्नु पर्यो, त्यो अग्राख बाल्नु पर्यो। एलआइसिएन अग्राख, त्यस्ता अग्राख एकतिर एभरेस्टको हाल्नु पर्यो अग्राख, अर्कोतिर एलआइसिएनको अग्राख हाल्नु पर्यो, अर्कोतिर सर्वोत्तमको हाल्नु पर्यो, अर्कोतिर एचडिएलको हाल्नु पर्यो, अर्कोतिर उसको एसएसबिसीको हाल्नु पर्यो।
छैन छैन, कसैको वास्तै छैन।
त्यसमा चाहिँ छैन
जम्मै
ए जम्मा चारवटा
तपाईँहरूले।
एनएफएस मात्र पराल भयो, सबै एनएफएसको पराल बोकेर
हो? ए जम्मा चारवटा पो हो?
छ अरे।
अझै
दाइ दाइ एउटा सानो
चाहिँ
अझै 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 जिबिएल।
टुक्रा बजाउँछु ल दाइ, एउटा सानो टुक्रा सुनाउनु।
एचआइडिसिएल त अझ साँचो के हो नि। ल ल बजाउनु बजाउनु सतीशजीले बजाउनु बजाउनु।
सुनाओ न।
लड़का लड़की से कहता है,
ओहो,
लड़का लड़की से कहता है, I am your bull and you are the shit.
हो हो।
बहुत अच्छे, बहुत अच्छे।
If we come together, we become bullshit.
भयो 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 भयो, पुग्यो पुगिसक्यो, कुरो पुगिसक्यो, सकिसक्यो, पुग्यो, सकिसक्यो, पुग्यो, पुगिसक्यो, पुगिसक्यो, भावना प्रकट भइसक्यो,
लेकिन अच्छी है।
भावना ओतप्रोत भयो, भावनाले ओतप्रोत भइसक्यो,
प्रकट भइसक्यो, भइसक्यो त्यो भावना।
ओतप्रोत भयो। सर टिङ्रिङ
कुरा त्यो हो। ल I stop here for now. ल फर now, अब एकछिन अब
छ प्रकाश सर, तपाईँको 1.5 घन्टा बाँकी छ, मलाई थाहा छ, बस्नु न।
छ म एकछिन बसिरहन्छु, सुन्छु नि त म
म चिया खानु मन लाग्यो, खाउँ कि नखाउँ प्रकाश दाइ?
ए ह्याङ्जो ह्याङ्जो गन्जी गन्जी बरु ह्याङ्जो गन्जी।
एकछिन म
प्रफिटलाई सोध रे ह्यान्जो।
आइरिस कफी खाइरहेको छु।
ए दाइ, आइरिस कफी हो
ऊ चियै खाँदैन प्रफिट राजा।
दाइ? ए त्यो रातो कपमा हो दाइ आइरिस कफी।
प्रफिट राजाले चिया दियो भने त प्रफिट त ट्रिपमा फेरि सकिन्छ प्रफिट राजा त।
आइरिस कफी भने त 60 ml को मिसिनुपर्छ होइन? के हो कुरो? कि मिल नमिसे नि आइरिस हुन्छ?
ब्रदरलाई सोध्नु, यहाँ चाहिँ ब्रदरले बेलायतमा बस्यो भन्छ, अब आयरल्यान्ड भने त्यतै हो कि अरे त्यो आयरल्यान्ड।
आइरिस कफी त
त्यो मिसिनै पर्छ।
ए त्यो ब्रदरलाई सोध्नु न
लास्टै हावा कफी हो त हौ। आइरिस कफी त मिठो कफी चाहिँ ब्राजिलियन या कोलम्बियन हुन्छ है प्रकाश दाइ।
आइरिस आइस भने होइन, आइरिस भने हामीले।
इटालियन हुन्छ हौ ह्यान्जो इटालियन।
कि IRISH IRISH COFFEE COFF।
इटालियन पनि ठिकै हुन्छ। आइरिसको तपाईँ यार बियर खानु छोडेर तपाईँ आइरिस कफी खानुहुन्छ प्रकाश दाइ?
त्यो त आइस आइस कफी त प्रकाश त आइस कफी भनेको त ऊ हो क्या तपाईँको कफीमा त आइसको त तपाईँले जस्तो हार्डिङ खाँदा हाल्छ नि त्यो तपाईँको ice cream ice cream ice हो, त्यस्तै हो क्या त्यो आइस कफी ठिक छैन त्यो त।
I त्यो भनेको ICED iced coffee, मैले भनेको IRIS iris coffee मैले भने।
बुझेँ बुझेँ, आइरिस कफी, आइरिस त बियर खानुपर्छ दाइ, कफी कहाँ खानुभएको हौ? आइरिस बियर बुझ्नुभयो नि,
कफी र आइस कफीको फरक चाहिँ गुगलमा हेर्नुहोस्। गुगल त तपाईँहरूको हातमा छ, अनेक अनेक चिज गुगलमा हेर्न सक्नुहुन्छ।
आइरिस भन्दैछु नि त, आइरिसै भनेको हो प्रकाश दाइ।
त्यति त छुट्याउनु तपाईँको नि ज्ञानकै कुरो हुन्छ, तपाईँले नि यो वर्डहरू युज गर्न सक्नुहुन्छ भविष्यमा।
ए तेरि बोलेर जिती छोड्नुहुन्छ यार, आइरिस कफी नै भनेको।
सबै कुरा गुगल मात्र हुन्न है प्रकाश सर, अरू पनि छन्।
तपाईँ त ह्यान्जो ब्रदरले आइरिस कफी बुझायो, उसले आइरिस अर्को ब्रदरले भने, मैले
ए अर्को दाइले आइरिस त बियर खानुपर्छ नि हो प्रकाश दाइ।
अर्को ब्रदरले भने आइस कफी। ए no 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 more
प्रकाश दाइलाई चाहिँ त्यस बियर सियर त्यस्तै हो, म तङ्बा चाहिँ खुवाउँछु है।
Guinness beer, गिनिज बियर खानुपर्छ, गिनिज बियर।
गिनिज चाहिँ एकदम फिजी हुन्छ होइन, एकदम फिज बाक्लो दामी हुन्छ गिनिज।
no more
त्यो त सबैभन्दा नमिठो।
no more
अहो
no more.
नाम चाहिँ मिठो हो, फेरि नाम चाहिँ मिठो होइन,